मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। बीपी कोइराला पनि भनिने विश्वेश्वरप्रसाद कोइराला नेपाली कांग्रेसका संस्थापक नेता हुन्। उनी नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि हुन्। प्रजातन्त्रका लागि जीवनको अधिकांश भाग जेल र निर्वासनमा बिताएका बीपीको राजनीतिमा मात्रै नभएर नेपाली साहित्यतर्फ पनि ठूलो योगदान छ। न्युज नलेजको यो श्रृङ्खला उनै बीपी कोइरालाको जीवनीमा केन्द्रित छ। सुरु गरौँ आजको श्रृङ्खला। प्रजातन्त्रका लागि सिँगै जीवन अर्पण गर्ने साहसी नेता बीपी कोइराला। नेपालका 22औं प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वरप्रसाद कोइरालाको जन्म 1971 भदौ 24 गतेका दिन भारतको बनारसमा भएको थियो। उनी नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन्। उनी नेपाली र हिन्दी भाषाका साहित्यकार पनि हुन्। अङ्ग्रेजी भाषामा पनि उनले कलम चलाएका छन्। उनले आफ्नो जीवनको लामो समयसम्म नेपाली कांग्रेसको नेतृत्व गरे। विक्रम सम्वत 2015 देखि 2017 सम्म नेपालको प्रधानमन्त्री भएका बीपी कोइरालाले नेपालमा प्रजातन्त्र स्थापना गर्न झन्डै 40 वर्ष सक्रिय राजनीतिक नेतृत्व प्रदान गरे। बीपीका पिता कृष्णप्रसाद कोइराला राजनीतिक पृष्ठभूमिका व्यक्ति थिए। त्यसैले सानैदेखि बीपीमा राजनीतिक छाप पर्दै गयो। बीपीको राजनीतिक जीवन त्यतिखेर भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट सुरु भयो। आन्दोलनमा लागेकै कारण बीपी र उनका दाजु मातृका प्रसाद कोइरालालाई सन् 1987मा 3 महिनासम्म अङ्ग्रेज सरकारले कैद गर्यो। त्यसपछि नै बीपीको राजनीतिक जीवनको सुरुवात भएको हो। बीपीले सन् 1989मा आफ्नो उच्च माध्यमिक शिक्षा बनारसमा पुरा गरे। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्र विषयमा स्नातक र कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर तहको अध्ययन पुरा गरे। अध्ययन पुरा गरेपछि दार्जिलिङमा बसेर केही समय उनले कानुनी पेसामा पनि काम गरे। विद्यार्थी हुँदा उनी राजनीतिको नजिक थिए। उनले विक्रम सम्वत 2004 सालमा नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरे, जुन पछि गएर नेपाली कांग्रेस बन्न पुग्यो। विक्रम सम्वत 2004मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा बीपीलाई नेपाल सरकारले 1 वर्ष कैद गर्यो। बीपीले सन् 1951मा नेपालमा राणा शासनको अन्त्यको लागि सैनिक सङ्घर्ष सुरु गरे। 2007 सालमा राणा शासनको अन्त्य भयो र नेपालमा बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यसपछि मोहन शमशेर जङ्गबहादुर राणाको नेतृत्वमा नयाँ सरकार बन्यो। बीपी त्यही सरकारको गृहमन्त्री बने। विक्रम सम्वत 2015मा भएको पहिलो आम निर्वाचनमा बीपीको दल नेपाली कांग्रेस विजयी भएपछि बीपीले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गरे। उनको सरकारले 18 महिना मात्र काम गर्न पायो। 2017 साल पुस 1 गते राजा महेन्द्रले नेपालको तत्कालीन संविधान निलम्बन गर्नुका साथै बीपीको सरकार पनि भङ्ग गरे। त्यसपछि बीपीलाई कैद गरियो र कुनै मुद्दा बिना 8 वर्षसम्म जेलमा राखियो। विक्रम सम्वत 2025 सालमा बीपीलाई बनारस निर्वासनमा जान दिइयो। विक्रम सम्वत 2033 सालमा बीपी नेपाल फर्के, तर सरकारले उनलाई देशद्रोहको अभियोगमा जेलमा राख्यो। अन्तर्राष्ट्रिय दबावका कारण 2035मा उनका विरुद्ध लगाइएका सबै अभियोग सरकारले फिर्ता लियो। 2036 सालको आन्दोलनका बेला बीपीलाई उनकै निवासमा नजरबन्द गरेर राखिएको थियो। बीपीको मृत्यु 2039 साल साउन 6 गते काठमाडौँमा भयो। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि न्युज नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट बिदा माग्छु। अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। तपाईको समय शुभ रहोस्।